कैलालीको लम्कीचुवा नगरपालिकाले अतिक्रमित जग्गामा बनाइएका संरचनामा डोजर चलाएपछि यति बेला लम्कीको माहौल तरङ्गित छ। विभिन्न प्रतिक्रियाहरू आइरहेका छन्। सामाजिक सञ्जालमा पक्ष विपक्ष थुप्रै कुराहरू चाहिँ त्यो देख्न सकिन्छ। र यति बेला लम्कीचुवा नगरपालिकामा जुन अतिक्रमित भएका खोलाहरू थिए, नालीहरू थिए, त्यो सम्पूर्ण खाली गराउने अभियानको सुरुवात नगरपालिकाले गरेको छ। यसमा सामाजिक सञ्जालमा हेर्दाखेरि धेरैले यो कामको प्रशंसा पनि गरेका छन् र समर्थन पनि जनाएका छन्। र कहीँ कतै जस्तो कानुनी अडचनकै कुराको सिलसिलामा यसो हेर्ने हो भने जस्तो सौराई होटलकै प्रसङ्ग चल्यो, अदालतले स्टे अर्डर दियो र पुरानो हिसाबमा हामीले अदालतबाट एउटा फैसला ल्याएका थियौँ, यसलाई नमानिकन नगरपालिकाले दादागिरी गर्यो भन्ने चाहिँ यता पक्षको भनाइ पनि छ। विभिन्न मिश्रित प्रतिक्रियाहरू सञ्जालमा आइरहेका छन् र यसपटक चाहिँ मात्रै यो जग्गाको विषय आजका लागि मात्रै उठेको होइन, किनभने यो विगतमा जुन बेला नगर प्रमुख महादेव बजगाई हुनुहुन्थ्यो र 74को निर्वाचनपछि पनि यो सार्वजनिक जग्गा अतिक्रमणको विषय व्यापक रूपमा उठ्यो र यसको सुरुवात पनि महादेव बजगाईले गर्नुभएको थियो। आफ्नै बसेको घरमा उहाँले डोजर चलाउनु भयो, हतौडाले हान्नुभयो र कतिपय बजारको सिलसिलामा पनि ती टहराहरू हटाउने काम भयो। तर यो तरिकाबाट जुन हिसाबमा अहिले सुरुवात भएको थियो त्यसरी त्यो बेला हुन सकेन। कतिपय कोभिडको कारण पनि थियो होला, त्यो सँगसँगै चुनावी मौसम पहिलो वर्ष पनि अन्तिम वर्ष आइपुग्यो, 2 वर्ष 2.5 वर्ष कोभिडमा पनि गयो र नगरपालिकाले जुन रूपमा चाहिँ सुरुवातमा एक्सन लिएको थियो त्यो बेला, त्यति बेला चाहिँ यो हुन नसकेको काम हो र महादेव बजगाईको नेतृत्व छँदा र अहिले सुशीला शाही नगरपालिकाको प्रमुखमा आउनु भएको छ र नगर प्रमुखको जिम्मेवारी सम्हालेदेखि नै सुरुवातदेखि नै उहाँले चाहिँ ल यो म यो काम गर्छु भन्दा भन्दै केही हदसम्म चाहिँ नगर प्रमुख सुशीला शाहीको आलोचना पनि भयो भन्ने मात्रै होइन, काम कहिले गर्ने हो भन्ने कुरामा पनि यी विषय उठेका थिए लगातार। किनभने अब डोजर चलाउने हो, डोजर चलाउने हो भनेको धेरै भइसकेको थियो, डोजर चलेको थिएन। अब नागरिक स्तरबाट यसो हेर्ने हो र 1-2 दिन अगाडिको मात्रै डोजर चल्नुभन्दा अगाडिको मात्रै सञ्जालको टिका टिप्पणीलाई तपाईँ हेर्ने हो भने चाहिँ डोजर चलाउनु पर्यो, यो बोलेर हुँदैन भन्ने खालकाहरू कमेन्ट आउँथ्यो भने डोजर चलिसकेपछि सुशीला शाही नेतृत्वको जुन लम्कीचुवा नगरपालिका छ यो स्थानीय रूपमा हिजोका कतिपय विरोध, आलोचना, गुनासोहरू जे जे जति जति थिए त्यो यो कामले चाहिँ केही हदसम्म ढाकछोप गरेको छ। किनभने यो राम्रो काम पनि हो, अतिक्रमित भएका खोला नालाहरू हटाउन जरुरी पनि छ र स्थानीय रूपमै पनि भएको र नियमसँग तरिकाले मिचिएको छ भने यसको सुरुवात डोजर लाउनुभन्दा पूर्व नै हटाउनका लागि नगरपालिकाले 35 दिने सूचना जारी गर्यो, 7 दिने सूचना जारी गर्यो। जे जस्तो होस्, सुशीला शाही नेतृत्वको यो नगरपालिकाको अतिक्रमित खोला नालामा जो आफ्नो मातहतमा ल्याउने कार्य छ यो साँच्चीकै राम्रो छ र जनस्तरबाट स्वागत हुनुपर्छ। जसले गरे पनि गर्नुपर्थ्यो, चाहे 84 पछि आउने मेयरले गरे पनि यो काम गर्नुपर्थ्यो या 74मा सुरुवातमा जो नगर प्रमुख महादेव बजगाई आउनुभयो त्यो बेला पनि गर्नुपर्थ्यो र अहिले चाहिँ आउनुभएको नगर प्रमुखले पनि गर्नुभयो र जसले जसको पालामा जोसुकै नगरपालिकामा नेतृत्व आए पनि यो कामको सुरुवात हुनुपर्थ्यो। तर यो पहिलो कार्यकालमा नभए पनि दोस्रो कार्यकालमा यो कामको सुरुवात भयो, यो स्वागतयोग्य पनि छ र राम्रो पनि छ। किनभने यो हाम्रो जग्गा कति छ, खोला नाला च्यापिँदा डुबानको समस्या छ। पहिला विगतमा हेर्ने हो भने हाइवेतिर मात्रै बस्ती थियो, यो दृश्य तपाईँ हेर्न सक्नुहुन्छ, ड्रोनकै दृश्य तपाईँ हेर्ने हो भने पनि अहिले लम्की बजार पूर्ण रूपमा चाहिँ बजार एरियामा मात्रै छैन कि भित्र पनि भरिएको छ। यदि बर्सातमा पानी बर्स्यो र पानी बर्सेको बेलामा निकास छैन कतै पनि, किन नाला च्यापिएका छन्, साँगुरा छन्, त्यो नालाको मर्मत सम्भार भएको छैन, माथिबाट आएको पानी कहाँ जाने भन्ने पनि त्यसको निकास नभएपछि अधिकतम रूपमा हेर्ने भने बर्सातमा लम्कीचुवा नगरपालिका डुबानको चपेटामा पर्दै आएको थियो र अब खोला नालाको यो सरसफाइपछि आफ्ना अतिक्रमित जग्गाहरू को कति भइएका छन् र कति चाहिँ जग्गाहरू अतिक्रमण भएको छ भन्ने कुरा चाहिँ नगरपालिकाको मातहतमा आइसकेपछि अब नाला बनाउनलाई पनि सहज हुनेछ। अब भोलि व्यवस्थित रूपमा नगरपालिका सहर बसाउने हो र स्मार्ट सिटीको हामीले कुरा गर्ने हो भने डुबान सिटी हुँदैन, किनभने स्मार्ट सिटीका लागि खोला नाला ढल निकासको उचित आवश्यकता छ। अबको कुराकानी हेर्ने भने सडक मात्रै बन्यो, कालोपत्री मात्रै बन्यो भन्ने होइन, तर नाला बनाउनलाई जग्गा छ कि छैन, नाला बनाउनका लागि जो सार्वजनिक जग्गा छ त्यो पर्याप्त छ कि छैन भन्ने सवाल छ भने यो नगरपालिकाले जसरी जग्गा खोज्ने अभियानको सुरुवात गर्यो, अब नगरपालिकासँग पर्याप्त जग्गा हुनेछ। यदि यो दृश्य तपाईँ हेर्ने हो भने पनि कति राम्रो हाम्रो सुन्दर नगरपालिका छ र यसलाई व्यवस्थित बनाउनका लागि अब नगरपालिकाबाट एउटा गुरु योजना तयार गर्न जरुरी छ। खालि भत्काउने र डोजर चलाउने कुरा चर्चाको विषय होइन। अब नगरपालिकाकी प्रमुख सुशीला साईलाई हामी आह्वान पनि गर्छौँ कि कम्तीमा यो भत्काइसकेपछि पुनर्निर्माणको काम तुरन्त सुरुवात गर्नुहोस्। यो भत्काउनलाई 2-4 दिन चर्चा होला, तर यो जसरी यो भत्काएर मात्रै छोड्ने हो भने फेरि आलोचना हुनसक्छ। त्यसकारणले एउटा गुरु योजना तयार पार्नुहोस् र जहाँ जहाँ खोला नाला बनाइएका छन्, नाला बनाउनु पर्ने ठाउँमा तुरुन्तै बनाउनुहोस्। यो आर्थिक वर्षमा यसो हेर्दाखेरि यो बजेटको बेलामा चाहिँ खोला नालाका लागि छुट्टिएको छ कि छैन, यो वर्ष चाहिँ नगरपालिकाले बजेट पर्याप्त ल्याएको छ कि छैन या आफ्नो बजेटमा राखेको छ कि छैन, त्यो चाहिँ बजेट कतिपय पर्याप्त मात्रामा जनता माझमा गएको पनि छैन। र यदि नयाँ बजेट कहीँ कतैबाट सङ्घबाट प्रदेशबाट हाल्न सकियो र ल्याउन सकियो भने अब यो डोजर लगाइसकेपछि सुन्दर बनाउनका लागि यस्तै छोड्ने होइन कि यसलाई तुरुन्त निर्माण गर्नुपर्छ। नाली बनाउने हो भने नालीको सुरुवात गर्नुपर्छ। अझ भन्नु थुप्रै ठाउँमा जग्गाहरू जमिनहरू लेखिएको छ, ल्याइएको छ। यसलाई जो चाहिँ बजार कुरूप देखाउनका लागि ठेलागाडाहरू छन्, यदि ठेलागाडाहरूलाई पनि यदि ठुलो ठाउँ निस्केको ठाउँमा जस्तो मिनी मार्केटभन्दा माथिको नाला र पाइनियर्सभन्दा भित्रको जुन नाला छ, यो नालामा पनि धेरै ठाउँहरू देखिएको छ र यसमा चाहिँ यदि ठेलागाडाका लागि, सामान्य हाट बजारका लागि, तरकारी बेच्नेका लागि ठेलागाडाका लागि एउटा व्यवस्थित ढङ्गबाट राख्न सकियो भने एउटा महत्त्वपूर्ण काम यो पटक चाहिँ पालिकामा हुनसक्छ। यसका लागि नगर प्रमुख सक्रिय भएर लागिराख्नु भएको छ। म लाग्छु बजेट ल्याइसके पनि भन्नुभएको छ पोखरेलको नाला र त्यो सँगसँगै यो मिनी मार्केटको जमिनमा चाहिँ बजेट ल्याएको छु भन्नुभएको छ। अब त्यसको कामको सुरुवात भयो भने यो यसको जो अहिले भत्किने अभियानको एउटा भयो र निर्माण भइसकेपछि अझ राम्रो देखिनेछ। त्यसै पनि सुन्दर ठाउँ छ लम्कीचुवा नगरपालिका र नगरपालिका बनाउने हो भने तपाईँ हामी सबैले साथ नदिकन केही पनि हुँदैन। हामीले अरू सब थोकमा राजनीति ठिक हो, किनभने हरेक ठाउँमा राजनीति गर्नलाई त्यो कुरा एउटा हिसाबमा ठिकै पनि हुनसक्छ, तर विकासका हकमा जबसम्म राजनीतिक दलका नेताहरू एक ठाउँमा आउन सक्दैनन् तबसम्म लम्कीचुवा नगरपालिका बन्न सक्दैन। त्यसकारणले यो बेला हटाउने बेलामा पनि प्रतिशोधको रूपमा होइन, कसैलाई पूर्वाग्रह रूपमा राखेर होइन, पूर्वाग्रही ढङ्गबाट भत्काउने होइन कि नियमसङ्गत तरिकाले जहाँ जहाँ मिचेका छन् तिनको चाहिँ या त खाली गर्न जरुरी छ, नभए नगरपालिकाले दिएको सूचना गइसकेपछि नगरपालिकाले डोजर चलाउँछु भनेकै थियो र स्थानीय पालिका आफैमा चाहिँ एउटा शक्ति सम्पन्न चाहिँ पालिका पनि हो र स्थानीय सरकारले आफूले नियम कानुन बनाउन सक्छ र बनेको संरचना हटाउन सक्छ र हटाएको ठाउँमा चाहिँ पुनर्निर्माण गर्न सक्छ। यो स्थानीय सरकारलाई दिएको अधिकारको आफूले प्रयोग गर्न सक्छ। त्यसै पनि चर्चा काठमाडौँमा बालेनको भयो, गोपाल हमालको भयो, हर्क साम्पाङको भयो र लम्केचुवामा यति बेला सुशीला साईको चर्चा छ, किनकि यो कामको सुरुवात गर्नुभयो, निकै राम्रो भयो भन्ने छ। हामीले व्यक्तिगत ढङ्गबाट पनि हेर्ने हो भने कतिले मिडियामा यदि प्रचार नगरे हुन्थ्यो, यसो नगरे हुन्थ्यो पनि भन्नुभएको छ, तर राम्रो कामको प्रचार गर्न पनि जरुरी छ, नराम्रो कामको विरोध खरो रूपमा गर्न पनि जरुरी छ। हामी नराम्रो कामको विरोध खरो रूपमा गरिदिन्छौँ, तर राम्रो कामको प्रशंसा गर्नलाई नाक खुम्च्याउँछौँ। यो कारणले समाज बन्न सक्दैन। यदि विरोधीले पनि राम्रो काम गरेको छ भने यो काम चाहिँ राम्रो छ जहाँसम्म भन्न सक्दैनौँ त्यहाँसम्म हाम्रो समाज बन्न सक्दैन। त्यस कारणले जुन हिसाबमा पटक पटक सूचना जारी गर्यो नगरपालिकाले र यो अहिले लम्की पाइनियर स्कुलको नजिकको नालाबाट चाहिँ अतिक्रमित भएको ठाउँबाट चाहिँ पहिला सुरुमा रेखाङ्कनको काम पनि सुरु गरेको थियो भने अहिले डोजर चलाउने कामको सुरुवात भएको छ। यो दोस्रो दिन पनि जारी छ। पहिलो दिनमा चाहिँ पाइनेसबाट सुरु भयो, जुन पाइनेसको जग्गा थियो त्यसमा चाहिँ दक्षिणपट्टिको बाट चाहिँ डोजर लाग्यो, मिनी मार्केटसम्म पुग्यो र यो अभियानमा चाहिँ सबैको साथ जस्तो देखिन्छ। र फेसबुकमा आएका सामाजिक प्रतिक्रिया विपक्षी रूपमा यसो उठ्ने हो भने जसको जसको भत्किएको छ त्यहाँ चाहिँ यो नगरपालिकाले दादागिरी पनि गर्यो, हाम्रो अदालतको स्टे अर्डर हाम्रो भई भइकन पनि यसरी चाहिँ संरचना हटायो भन्ने भनाइ पनि आएको छ। यसमा अदालतले स्टे अर्डर जारी गरिसकेपछि कानुनी लडाइँ होला, कसको कमजोरी हो, खोला नाला मिचिएका छन् या छैनन्, यसको चाहिँ सत्य तथ्य दुधको दुध पानीको पानी हुन सक्छ। यो फरकदारको कुरा भयो। र भूमि व्यवस्थापन आयोग लम्कीचुवाका अमिन र नापी कार्यालय टिकापुरको एउटा संयुक्त टोली थियो। यसअघि नै यो अभियानको सुरुवात हुनुभन्दा पहिला चाहिँ नगरपालिकाको एउटा भूमि व्यवस्थापनको आयोग थियो र त्यो सँगै लम्कीचुवाको अमिनको टोली पनि छ, नापी कार्यालय टिकापुरको टोली र जनप्रतिनिधि र सम्पूर्ण त्यहाँका स्थानीयको रोहबर जो जो थिए त्यो बेलामा रेखाङ्कन भएको थियो। रेखाङ्कन गरिएको बेलामा चाहिँ यी संरचना हट्ने हो र यो संरचनाको यति फिट जमिन गयो भनेको थियो। त्यो अनुसार नै यो सुरुवात भएको छ। यो दोस्रो दिन हो। आज दोस्रो दिनमा लम्कीचुवा नगरपालिकाका विभिन्न ठाउँमाहरू चाहिँ अछाम रोड भयो, भगत बडुवाल मुक्तिको त्यो जो घरहरू बनिरहेको छ त्यो रोडमा भयो, पोखरेल होटलका कतिपय ठाउँमा चाहिँ एक हिसाबमा चाहिँ यो कामको सुरुवात पनि भयो। जग्गा धनीहरूले जो घर जग्गा सम्बन्धित व्यक्तिहरूले असन्तुष्टि जनाएका छन्, अतिक्रमित गरी बनाएका संरचनाहरू हटाउने कार्य चाहिँ यो अलिकता जबरजस्ती भयो कि भन्ने खालका कुरा पनि छन्। जस्तो पुरानो नापी नक्साकै कुरा होइन कि नयाँ रूपमा भोगचलन गर्दै आएको जमिनलाई हेर्नुपर्छ, पुरानो हिसाबमा हुनु हुँदैन भन्ने भनाइ पनि छ। तर त्यो कानुनी अडचनको विषयमा नगरपालिकाले केही सोचेको होला, केही बनाएको होला, यसमा हामीले बोल्ने कुरा भएन। तर जे जस्तो भएको छ यति बेला पूर्वाग्रही ढङ्गबाट नभइकन स्वतन्त्रपूर्वक नगरपालिकाको नगर प्रमुख सबैको प्रमुख हो र नगर प्रमुखको दृष्टिमा समान रूपमा नियमसङ्गत तरिकाले चाहिँ यो डोजर चलाउने कामको सम्पन्न हुनु जरुरी छ। यसपछि अर्को चुनौती पुनर्निर्माणको काम छ। डोजर चल्दैछ, पुनर्निर्माणको योजना पनि नगरपालिकाले बनाएको होला। हामी निरन्तर, किनभने तपाईँलाई हरेक खबरहरू देखाइरहेका छौँ, यो खबर पनि देखाउन जरुरत थियो। आज मालिका टिभी एचडीमा तपाईँले देख्न सक्नु भएको थिएन हामी, र यो सरसर्ती तपाईँले हेर्ने हो, बुझ्ने हो भने अब चाहिँ चुनौती निर्माणको छ र नगरपालिकाले सचेत भइकन युद्ध स्तरमा काम गर्न जरुरी छ कि खाली संरचनामा के बनाउने, नाला कसरी बनाउने र बजेट यो वर्ष छुट्टिएको छ कि छैन, त्यसका लागि सम्पूर्ण टोली, सम्पूर्ण जनप्रतिनिधिहरू जिम्मेवार हुनुपर्छ र विकासका लागि हामी एक ठाउँमा आउँ र विकास सबैलाई चाहिने हो। भोलि कसैको घर भत्किँदा मन दुख्ला, तर सामाजिक सञ्जालमा हामीले लेख्ने बोल्ने कतिपय सवालमा सम्पूर्ण साथीहरूले पनि विचार पनि गरौँ कि हरेक पाटोलाई निष्पक्ष ढङ्गबाट हेरौँ। कहीँ कतै कसैको बढी पो गएको छ कि या कसैको बढी गएको छ भने त्यसलाई रोक्नुपर्छ। कसैको चाहिँ बढी गएको छ र एक इन्च जग्गा पनि कसैको जानु हुँदैन र नगरपालिकाले त्यसमा दादागिरी नगरिकन नियमसङ्गत तरिकाले रेखाङ्कन भएको छ भने एकपटक विचार गर्न पनि जरुरी छ। यदि कुनै कुरा मिलेको छैन भने अझै समय छ, डोजर चलाउँदै जाने, छलफल चलाउँदै जाने, कानुन अनुसार चाहिँ लड्दै जाने। सम्बन्धित पक्षसँग पनि एउटा बाटो खुल्ला छ, किनभने अदालतको बाटो खुल्ला भएको नाताले भोलि अदालतबाट यदि फैसला भएको खण्डमा, मुद्दा जितेर आएको खण्डमा फेरि पनि नगरपालिकाले भत्काएको संरचनामा त्यही संरचना यथावत रहनेछ। त्यसको क्षतिपूर्ति अदालतले भनिदेला, निर्णय गरिदेला, त्यो पाटो अदालतको पाटो भयो। र अहिले चलिरहेको नगरपालिकाको यो दोस्रो दिनको अभियान पनि निरन्तर चलिरहेको छ।